So hey, what's up guys, it's Anuj here and hope you all are fine. So सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। सो धेरै पछि चाहिँ आज टाइम मिलेको छ भ्लग बनाउनलाई। अनि कुरा कस्तो छ भन्दाखेरि अहिले चाहिँ अस्ट्रेलियामा चाहिँ इस्टर चलिरहेको छ। इस्टर भनेको चाहिँ यहाँको केही चाडबाड नै हो है, मलाई पनि त्यति राम्रोसँग थाहा छैन। सो त्यही भएर चाहिँ इस्टरको कारणले चाहिँ हाम्रो चाहिँ 4 दिनसम्म चाहिँ non stop continue public holiday छ होइन। सो त्यही भएर चाहिँ म 4 दिनसम्म चाहिँ पुरा बिदा छ मेरो। अनि आज सबैजना घरमै छौँ हामी सबैजना। म चाहिँ अहिले बाहिर आएको छु। बाहिर के भयो? ए के हो त्यो? ओए बनाउँदा बनाउँदै यहाँ प्लेनको रेस पनि देखियो है। के हो कि आज मेबी केही छ होला। सो त्यही भएर त्यसरी उडेको होला, अचम्म लाग्यो मलाई चाहिँ। सो बस्दा बस्दा यहाँ प्लेनहरूको चाहिँ पुरा एयर जेट प्लेनहरूको रेस पनि देखियो। सो केही न केही स्पेसल छ होला, त्यही भएर उड्यो होला। सो के कुरा भन्दै थियो भन्दाखेरि बिदा छ नि त, सो सबैजना घरमा छौँ। म चाहिँ अहिले बाहिर किन निस्केको भन्दाखेरि लाइक मैले चाहिँ घरमा पोर्क म्यारिनेट गर्न छोडेको थिएँ। अनि अहिले चाहिँ बाहिर चाहिँ चिकन लिन आएको म। चिकन र कोकहरू बिदाको दिन होइन, सबैजना बसेर चाहिँ म एयर फ्रायर नि किनेको थिएँ कि रिसेन्टली होइन। सो त्यो एयर फ्रायरमा चाहिँ टक्क मासु पोलेर चाहिँ म्यारिनेट गरेर टक्क राखेर चाहिँ खानुपर्छ भनेर चाहिँ बिदाको दिन यस्तो मौसम पनि यस्तो चिल छ नि त, जाडो जाडो छ। सो त्यही भएर मौसम पनि मिलेको भएर चाहिँ म बाहिर निस्केको हो। अनि यस्तो हल्का वाक पनि हुन्छ। ओइ आयो फेरि। खतरा के भइरह यार, सही हो है। सो त्यही हो है, के भइरहेको छ थाहा छैन। सो यसो सर्ट वाक पनि हुन्छ भनेर म निस्केको। अनि घर जाने बेलामा चाहिँ टक्क पसलमा पसेर चाहिँ चिकन र कोकहरू पनि लिएर जानुपर्ने हुन्छ। सो गाइस जाम है त, के कस्तो हुन्छ म देखाउँछु तपाईँहरूलाई। सो अचारमा हाल्नको लागि धनियाँ पनि लिइसकेँ है मैले, यस्तो छ। सो अब हामीले पानीपुरी खान लाग्यो है। सो पानीपुरी लिएर आएको थिएँ मैले। खाम खाम ल।
अर्को मासु पनि $11।
भिड गरेर कसो लाग्यो पानीपुरी? डुबाइदिउँ क्या?
18 मिनट राखिदेऊ न। नै कुखुरा भन्दा झन् छिटो हुन्छ जस्तो लाग्छ मलाई अहिले। बढाउनु मिल्छ।
कस्तो हो?
बट्टा हान्नु लाग्यो। त्यो त धेरै नखाउन यार रस।
ल।
ए त्यो छ।
के हो र अलिकति भन्दै गुचुक्क पारिदियो। खाइरह त पादिरह।
नपाँदैन नि खानेलाई।
दाजु लाउनु एउटा।
सो पोर्क यहाँ म्यारिनेट हुँदैछ। अनि आधी चाहिँ अलरेडी यो एयर फ्रायर है, सो यसमा चाहिँ हालिसकेको छु। सो अब 13 मिनट छ। सो 13 मिनट, सो 13 मिनटपछि चाहिँ त्यो रेडी हुन्छ। अनि यहाँ चाहिँ अचार भइहाल्यो। अब चाहिँ मैले चिकनलाई पनि म्यारिनेट गर्नुपर्ने हुन्छ है, किनभने चिकन भर्खर ल्यायो नि त, पोर्क चाहिँ अघि नै ल्याएको थिएँ। सो चिकनलाई चाहिँ म्यारिनेट गरेर हल्कातिर चाहिँ टाइम लाग्छ होला। अनि त्यसलाई चाहिँ ल्यान्डुम, त्यसलाई पनि हामीले चाहिँ रोस्ट गर्नुपर्ने हुन्छ त्यो एयर फ्रायरमा। सो हाम्रो यहाँ चिकन म्यारिनेट हुँदैछ है। सो मसलाहरू मैले हालिसकेको छु। अनि यता हाम्रो पोर्क पनि रेडी भइसकेको छ। पोर्क चाहिँ मैले आधी एयर फ्रायरमा हालिसकेको छु, भिनाजुले हाल्नु भएको थियो। कति मिनट छ अब भन्दाखेरि 1 मिनट छ। सो 1 मिनटमा चाहिँ हाम्रो पोर्क रेडी हुन्छ। म तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ भनेर होइन। सो त्यति बेलासम्मको लागि चाहिँ हामीले यसलाई चाहिँ फ्रिजमा राखिदिनु पर्ने हुन्छ। अनि लगभग धेरै राख्दिनँ, आधा घन्टा जस्तो राखिदिनुपर्छ। अनि त्यसपछि यसको पालो आउँछ है त। सो त्यही हो, राखिदिउँ यसलाई फ्रिजमा। भिनाजु चाहिँ पुरा इन्तजारमा हुनुहुन्छ फेरि कति बेला। ऊ भयो भयो भयो।
मैले एकछिन पकाउनुपर्छ।
हो,
कति मिनट राख्नु भयो र?
यसले अझ राख्नुपर्छ, रातो भएकै छैन यो, सेतै छ।
15 मिनट।
20 मिनट राख्नु न। अब 10 मिनट राखिदिनु।
यो राख्नु राख्नु बाँकी छैन, गनाउँछ फेरि।
सो फेरि हामीले त्यसलाई 15 मिनट राखेको छौँ है। सो 15 मिनटपछि त्यो रेडी हुन्छ, पोर्क रेडी हुन्छ। देशको चिन्ता लागिरहेको खुब, तर हो देशको चिन्ता नि गर्नुपर्छ है। देश प्रेमी क्यारोना।
कान्छी लायो।
हाम्रो पोर्क रेडी भइसकेको छ है। सो पोर्क अनि अचार कोक टक्क खानुपर्छ। ओइ हेऱ्यो है, रातो त भएको छैन, अलि सेतो सेतो पहेँलो पहेँलो देखिया।
कलर हालेन हौ।
सो यो चिकन पनि हालिसक्यौँ है। अब चिकन पनि पाक्दैछ, कस्तो छ होला र खाम एउटा। कत्रो चौटै आएको भने सानो मात्रै। ल यहाँ
पछाडि नि हेर्नु
ओइ के के आयो? रमितै आयो त। सही हो।
अचार तिमीले।
कोक पनि ल्याऊँ न। ए मैले क्यान हालिदिनु पऱ्यो है फ्रिजमा के, तिमीले खानुहुन्छ नि त। Happy Easter.
Australian.
बिनाजीले ह्याप्पी इस्टर भन्दा थियो यसरी।
कसले?
स्टार मोटर पठाउनु पठाउनु न।
टङ्कु नुनचारको भएछ कि अचार नि।
हो।
है।
गर भने त्यसै भयो।
काँटो त खानुहुन्छ नि।
खान्न कि।
सो भर्खर के हो भन्दाखेरि यहाँ मस्त पोर्क खाइरहेको थिएँ होइन, मेरो घाँटीमा चाहिँ अड्कियो अनि यसले चाहिँ आएर मलाई बचायो है। अनि कस्तो खाइरहेको थियो त्यो बोसो टाइपको हुन्छ नि, त्यो चाहिँ अड्कियो क्या, अनि एकदम खतरा खतरा भयो म। अनि यसले चाहिँ आएर मलाई बचाइ। सो त्यसको चाहिँ भिडियो गर्न पाइनँ किनभने त्यस्तो भइरहेको, कहाँ भिडियो गर्नु त है। सो जोगिएर खानुपर्ने रहेछ। आज मैले नयाँ लेसन सिकेँ है त, कसरी बचाइकि रे बिनाजीलाई
आफै निकालिदिनु न औँलाले।
अड्क्यो अनि पछाडिबाट आएर यस्तो यतिखेर काम गर्ने भएपछि अलिक नलेज हुँदो रहेछ है, त्यही हो। सो फर्स्ट लट सकिसक्यो होइन, सो सेकेन्ड लट आउँदैछ,
मलाई मन पर्दैन तिम्रो म्यारिनेट। हो।
पड्किरहेको भित्र ऊ
नाइस।
ट्रेन के अरे प्लेन उडिन हुन्थ्यो नि त यताबाट, तर यत्रो आवाज त आउँथेन कि। अनि मैले अझै यहीँ ल्यान्ड हुन लाग्छ, कत्रो आवाज आएको भने।
खतरा उडेछ।
के हो र, मेरो त भोलि काम छ कि।
कति बजी आएर भने?
7:15 भइसक्यो।
जम्मा।
म सधैँ सुत्ने मान्छे हो, यतिखेर त 2 बजी हुन्थ्यो। त्यो धेरै यिनीहरूले नि उ गरेर झन् सुजाताले नि
के
प्लेनको स्न्याप।
सबैले देखाइहाल नि के।
3rd April 2025. This was the first time ever I did my own nails. म सिडनीमा थिएँ, दिक्क वर्ल्ड कप ड्याक्क।
अलिक ठुलो न बजा न बजा, नाच्छु भने होइन, देखाएको लागि बजा, मजा आउँदैन त्यसरी
के भनेको?
नाच्नु। महाकाल नाच्नुहुन्छ नि।
मम्मी कसरी नाच्नुहुन्छ?
मम्मी छ होला नि, मम्मी खाना पनि भ्याइसकेको हुन्छ।
मम्मी के
ड्याडी नाचेको चाहिँ लाइभ देखाएन।
नाच्नु।
वाउ वाउ, ल। सुँगुर खाएर नाचेका सुँगुर, ए सुँगुर।
आयो आयो, चढ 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 चढ।
अलिक बढी हुन्छ कि फेरि चाहिँ।
ल सेकेन्ड लट है, सेकेन्ड लट हुँदैछ हाम्रो। सो गाइज हामीले चाहिँ खाइयो होइन, पोर्क सोक खाइयो। चिकन चाहिँ पाक्दैछ तर चिकन खाने स्थितिमा छैन। चिकन पाकिसक्यो एक लट, अनि अर्को लट पाक्दैछ होइन। मुला खाएको क्या, ग्यास्ट्रिक छ मलाई, मुला खायो भने चाहिँ अलिकति हल्का ग्यासहरू निस्किन्छ नि त, त्यही भएर चाहिँ मुला खाँदैछु म। यो मुला चाहिँ टक्क सुकाएर मुलाको तरकारी चाहिँ दामी हुन्छ क्या। यसो हल्का पातलो पातलो गरेर त्यसलाई काटिदिनु पऱ्यो भनेर अहिले जसेको बेलामा काटिदिउँ भनेर। मुला चाहिँ राम्रो हुन्छ ग्यास्ट्रिकको लागि। मैले चाहिँ ल यहाँ चाहिँ खाएकै थिइनँ मुला, साँच्चै भन्ने नै हो भने आजै खाएको। आज मार्केट गएको थिएँ कि म दिउँसो, अनि मार्केटमा चाहिँ मुला देखेर लिएर आएको। टक्क ग्यास्ट्रिक चाहिँ यसले ग्यासहरू निकालेर चाहिँ हल्का गर्छ क्या, त्यही भएर चाहिँ ल्याएको। यसको चाहिँ सुकाएर यसलाई तरकारी पनि बनाएर खानुपर्ने हुन्छ। र चिकन यहाँ पाकिसकेको छ अलमोस्ट, मैले यसलाई फेरि फर्काएर चाहिँ हालिदिएको क्या, त्यही हो कुरो। हाम्रो भइसक्यो है, यसलाई अफ गरिदिउँ। के हो? ओइ ओइ ओइ, भयो भयो, रातो खतरा रातो भएछ यार। टक्क यहाँ भातहरू छ, अब यसलाई चाहिँ भातसँग याद गरेर खानुपर्ने हुन्छ। सो भिनाजुले चाहिँ खानुहुन्न होला, भिनाजु चाहिँ अलरेडी भित्र गइसक्नुभयो पोर्क सोक खाएर। अब चाहिँ यसलाई मैले नै अब पेट पूजा यताउता काम कुरा गर्नुपर्ने हुन्छ यसलाई। सो त्यही हो भाइ चाहिँ यसलाई चाहिँ मस्त खानुपर्ने हुन्छ एक्लै।
बस रिजर्भ गरेको थियो, सबैजना अब आज जाने, बाई भनेर जाने भनेर भनेको, फेरि अब म एब्सेन्ट नै छु आज हाफ डे लिएर आएको छु।
यसलाई डिप गरौँ होइन। हेर्दा त दामी देखियो यार, त्यस्तो मजाले फ्राई चाहिँ भएन, रातै कुरुङ कुरुङ गरेर तर
अनि प्रिन्सिपल सर एकछिन बिहान आउनुभयो, अनि ल है म नुहाइ धुवाइ गर्छु, अनि त्यसपछि अब यसो टाटा बाई बाई भन्न आउँछु म विद्यार्थीहरूलाई भनेर भनेको त हतार हतार हेरिसकेको सबैजना, कसैलाई बाई भन्न पनि पाइएन। यही भिडियो मार्फत हेर्नु त हेर्दैनन् अब पढ्ने विद्यार्थीहरू हो, त्यही पनि अल the best है हाम्रो श्री हिमालय माध्यमिक विद्यालयको विद्यार्थीहरू एसईईको नतिजा राम्रो आओस् भन्ने कामना गर्दै अल the best, Har Har Mahadev.
खत्रै मसलाहरू चाहिँ भित्रै गएछ क्या, पोर्कभन्दा नि मिठो लाग्यो मलाई यो चाहिँ, दामी भयो। भ्लग हेर्दै टक्क लाएर। So त्यही हो गाइस चाहिँ मिठो भयो दामी।
तर म आज खासमा आज हाम्रो
त्यो चाहिँ हाम्रो फायर अलार्म बजेको भर्खरै ट्याँट्याएर टुटु गरेर भिनाले चेन्ज गर्दै हुनुहुन्छ है।
हेर्ने भनेको त म यहाँ आएको है।
भिनाजुको पेट देखाएर भन्नु।
ओ पेट त आमामामा खतरा छ त यार, के हो यस्तो भयो भयो
भएन, कस्तो पनि त भयो त यार, कसरी?
किन करायो त भर्खर टुङ टुङ गरेर त्यो माथि ऊ ऊ ऊ करायो। सो गाइज आज नेक्स्ट डे भइसकेको छ। सो आजको भिडियो म यति एन्ड गर्छु है। सो होप तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो होला। यति हेरिदिनु भएको छ भने thank you so much यहाँसम्म हेरिदिनु भएकोमा। र नेक्स्ट भिडियो छिट्टै आउँछ भन्दै त्यति बेलसम्मको लागि चाहिँ टेक केयर गाइज। जय नेपाल, जय नेपाल, जय नेपाल भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु म यता। Guys take care, bye bye.